असार गुप्त नवरात्र, यी चार काम गर्नुहोस् जसले तपाईको मनोकामनाहरू पूर्ण हुनेछ। नवरात्रहरू चारवटा रहेका छन्। आषाढ शुक्लमा मनाइने ग्रीष्मकालीन नवरात्र, असोज शुक्लमा मनाइने शारदीय नवरात्र, माघ शुक्लमा मनाइने शिशिरकालीन नवरात्र र चैत शुक्लमा मनाइने वसन्तीय नवरात्रहरू रहेका छन्। यी चारवटा दशैंहरू रहे तापनि यी चारवटा दशैंको आफ्नै महत्व रहेको छ। यो असारमा गुप्त नवरात्र विक्रम सम्वत 2081 साल असार 22 गते शनिबारदेखि असार 31 गते सोमबारसम्म दशैं रहेको छ। इस्वी सम्वत जुलाई 6 देखि जुलाई 15 सम्म रहेको छ। हामीले यो दशैंमा व्रत बस्न सक्छौँ भने व्रत बस्नु राम्रो हुन्छ र व्रत बस्न सक्दैनौँ भने पनि हामीले ब्रह्म मुहूर्तमा उठेर यी कार्यहरू गर्यौँ भने हाम्रा दिनहरू शुभ हुनेछन् र हाम्रा पाप कर्महरू हट्दै जानेछन् र हाम्रो मनोकामनाहरू पूर्ण हुनेछन्। हामीले व्रत बस्न सकेनौँ भने पनि हामीले ब्रह्म मुहूर्तमा उठेर संकल्प गरेर हामीले स्नान गर्न सक्दछौँ। र अहिलेको समयमा शुक्र अस्त रहेको छ। शुक्र अस्तको समयमा हामीले नवरात्र पूजन गर्न हुन्छ हुँदैन भन्ने हामीलाई लागेको हुन सक्छ। शुक्र उदय 24-25बाट हुने, शुक्र उदय भइसके तापनि 24-25बाट मुहूर्तहरू छन् र पूजापाठहरू सबै गर्नुहुन्छ। र हामीले थालनी शुक्र अस्तमा छ भनेर नगरौँ भने तापनि हामीले सप्तमी, अष्टमी, नवमी विशेष दिनहरूमा हामीले शुक्र उदय भइसकेको हुनेछ र हामीले पूजा गर्न सक्दछौँ। र भगवतीको स्तोत्रहरू र देवी भगवतीको स्तोत्रहरू, मन्त्रहरू पाठ गरेर बस गर्न सक्छौँ। हामीले कथाहरू सुन्न सक्छौँ। हजुरहरूले युट्युब च्यानलबाट नै चण्डी पाठहरू अथवा देवी भागवतहरू पनि हजुरहरूले सुन्न सक्नुहुनेछ। र यो नवरात्रको समयमा रातो वस्त्रहरू धारण गर्नु राम्रो मानिन्छ र संकल्प गरेर व्रत बस्नुहोला। र व्रत बस्न सक्नुहुँदैन भने पनि के कसरी सकिन्छ त्यो अनुसारले म यसरी व्रत बस्न चाहन्छु भनेर आफ्नो गोत्र, आफ्नो नाम लिएर संकल्प गरेर गर्नुहोला। र कथा मात्र सुन्नाले मात्र पनि हामीले विभिन्न गरेका पाप कर्महरू नष्ट हुन्छन् र हाम्रा मनोकामनाहरू पूर्ण हुन्छन्। र हामीले जमरा राखेर घटस्थापना गरेर पनि हामीले यो व्रत सुरु गर्न सक्छौँ। र प्रतिपदादेखि दैनिक हामीले प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनी च सप्तमं कालरात्रि च महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता। यसरी चाहिँ हामीले दसवटी नवदुर्गा देवीहरूको हामीले पूजन गर्न सक्दछौँ। र प्रतिपदादेखि प्रथम दिनमा शैलपुत्री, द्वितीयं ब्रह्मचारिणी हामीले यसरी पूजा गर्न सक्दछौँ। र यी नामहरू पनि आउँदैन भने हामीले ओम दुर्गायै नमः भनेर पनि हामीले पूजा गर्न सक्दछौँ। र हामीले पूजा अथवा व्रत गरिरहेका छौँ भने हामीले त्यो समयमा दिउँसोमा सुत्नु हुँदैन, केश काट्नु हुँदैन, नङ काट्नु हुँदैन र रिस रागहरू त्याग गर्नुपर्दछ र ब्रह्मचर्यमा रहनु पर्दछ। र असारको महिनामा हामीले विशेष ब्राह्मण विधिबाट चाहिँ हामीले व्रत गर्नुपर्ने भएको हुँदा यसमा चाहिँ हामीभित्र रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई हामीले त्यागेर यसको हामीले व्रत बस्न सक्दछौँ। र हामीले यो व्रत बसेको समयमा हामीले देवीको महिमाहरू भएका विभिन्न पुस्तकहरू पढ्न सक्छौँ, चण्डी पाठहरू पढ्न सक्छौँ, देवी भागवत पढ्न सक्छौँ। अथवा आफूले पढ्नको लागि सम्भव नभए तापनि तपाईहरूले हाम्रो युट्युब च्यानलबाट तपाईहरूले हेर्न सक्नुहुनेछ। र हामीमा बोकाको जस्तो काम वासना रहेको छ त्यसलाई त्याग गर्ने, कुखुराको जस्तो लोभ रहेको छ त्यो लोभलाई त्याग गर्ने, हाँसको जस्तो अल्छीपना रहेको छ त्यो अल्छीपनालाई त्याग गर्ने र परेवाको जस्तो सन्तान मोह रहेको छ यी सबै कुरालाई त्यागेर हामी चाहिँ भगवान देवी भगवती
आराधनामा लाग्यौँ भने हाम्रो हरेक कामनाहरू पुरा हुनेछ। र देवी भगवतीको पूजन गर्नको लागि हामीले ओम दुर्गाय नमः भनेर पूजा गर्न सक्दछौँ र देवीको महिमा पूजाहरू पाठ गर्न सक्छौँ अथवा ओम ऐं
ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर सक्दछौँ।
पूजा गर्न त्यो
पनि नसके त हामीले बिहान उठेर स्नान हामीले दैनिक रूपमा गरिराखेकै हुन्छौँ र हामीले घरमा देवी भगवतीको मन्दिर अथवा फोटो छ भने पनि फोटोको अगाडि नौसुत्य बत्ती बाल्नाले मात्र पनि सम्पूर्ण हामीमा भएका क्लेशहरू नाश हुनेछ। र हामीले कन्या पूजन गर्न सकिन्छ भने नौवटी कन्या पूजन गर्न सक्छौँ, तर त्यो सम्भव छैन भने हामीले कति सकिन्छ पाँचवटी, तिनवटी, एकवटी, एकजना मात्रै भए तापनि हामीले कन्या पूजन गर्न सक्छौँ, हवन गर्न सक्छौँ। घरमा हवन गर्न सम्भव छैन अथवा टाढा हुनुहुन्छ भने अरू कसैलाई सम्पर्क गरेर हवन गरिदिनुहोस् भन्न सक्नुहुन्छ अथवा मन्दिरहरूमा लगेर चोरोहरू दिएर गुरुहरूलाई ल यो हवन गरिदिनुहोस् भनेर पनि गर्न सक्नुहुन्छ। यमेम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। हामीले जस्तो जस्तो चिताएर जे जे कर्म गर्दछौँ हामीले त्यस्तै त्यस्तै प्राप्त गर्दछौँ। र हामीले यसरी पूजन आदि इत्यादि गरिसकेपछि हामीले सद्ब्राह्मणहरूलाई दान दक्षिणा दिनुपर्दछ र यज्ञकी पत्नी दक्षिणा भएको हुनाले थोरै मात्रामा भए तापनि दक्षिणा गर्नुपर्दछ र दान गर्दा कहिल्यै पनि सत्पात्रमा दान गर्नुपर्दछ। हामीले कुपात्रमा दान गरियो भने दान दिने र लिने दुवै अगतिमा पर्ने भएको हुनाले हामीले दान गर्दाखेरि कसलाई दान गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने तरिकाले हामीले बुझेर मात्रै दान गर्नुपर्दछ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस् त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।